विकास गर्दाखेरि कसरी गर्ने त, विकास कहाँ गर्ने त र किन गर्ने त, यी प्रश्नलाई चाहिँ निहालेर गर्ने हो कि मान्छेको घरमाथि डोजर चलाएर विकास हुन्छ त? विकासको नाममा जुन एउटा जातीय आक्रमण पनि गरियो सडक विस्तारमा, जहाँ जहाँ नेवार बस्ती छ, जहाँ जहाँ कोर सिटी छ, त्यहाँ त्यहाँ गएर डोजर चलाउने हैन, संसद भवन अगाडि या मन्त्रीको घर घरमा पुग्नेछन्। त्यतिखेर त्यो जुन क्षणलाई चाहिँ हेर्न तयार हुनुहुन्छ भने चाहिँ यस्ता कुराहरू ल्याउनुहोस्, नत्र होइन भने यदि राष्ट्रलाई माया गर्नुहुन्छ, हाम्रो मातृभूमिलाई चाहिँ सम्मान गर्नुहुन्छ भने यस्ता राष्ट्रघाती सम्झौतालाई बेलैमा चाहिँ सुधार्नुहोस्। गाँजा एउटा प्राकृतिक कुरा हो होइन, कुनै यो नराम्रो ढङ्गले लिन पनि मिल्दैन। यी नेताहरू हाम्रा होइनन् भन्ने कुरा हामी पनि बुझ्नु पर्यो है आजको दिनबाट। यी नेताहरू चाहिँ कतै न कतैबाट बनाएका गुलामहरू रहेछन् नि त होइन। राजनीतिक दलहरूले आजको दिनसम्म केही सकारात्मक परिवर्तन ल्याउने हो भने हामीले यो दिन भोग्नु पर्दैन नि।
एमसीसी किन लागू हुनु हुँदैन, यो प्रश्नको उत्तर चाहिँ के हो यहाँको?
यो एमसीसी भन्नलाई चाहिँ सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यसबाट हामीले छुट्याउन सक्यौँ कि को देशद्रोही रहेछ र को देशभक्ति रहेछ। मानौँ उहाँहरूले चाहिँ केही गुण गरेर आएछ, अब तिर्ने दिन आयो है भने जसरी।
दर्शकबिन, मध्यपुर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण यहाँहरूलाई स्वागत छ। यति बेला हामी भक्तपुर जिल्लाको नगदेशमा आइपुगेका छौँ र यो ठाउँमा आइसकेपछि हामीले युवा पुस्तामाझ निकै नै लोकप्रिय रहनुभएका एकजना सम्पदा प्रेमी, सडक विस्तार आन्दोलनमा सक्रिय भूमिका खेल्नुभएका एकजना युवा, गुठी विधेयकमा पनि उत्तिकै भूमिका खेल्नुभएका एकजना संस्कृति प्रेमीलाई आज हामीले हाम्रो मध्यपुर टेलिभिजनको यो कार्यक्रममा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ निरज बाडे। मध्यपुर थिमी नगरपालिका सडक बिस्तार आन्दोलन, एमसीसी लगायत सांस्कृतिक विभिन्न पक्षहरूको बारेमा उहाँसँग कुरा गर्ने हामीले जमर्को गरेका छौँ। निरजजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
जोजोलोपा, नमस्कार, धन्यवाद।
यहाँको बारेमा थोरै हाम्रा दर्शकबिनलाई भनिदिनुहोस्।
जोजोलोपा, नमस्कार, म निरज बाडे, नगदेशवासी। मेरो परिचय दिनुपर्दा पेसाले पत्रकार र हाल केही सम्पदा संरक्षण गरौँ, केही भइरहेका अन्याय विरुद्धमा आवाज उठाउँ भन्ने एउटा हामी आवाजका साथ हामी केही साथीहरू दाजुभाइहरू सँगै छौँ। यी नै हो मेरो परिचय।
एकजना युवा हुनुहुन्छ, मध्यपुर थिमी नगरपालिकाभित्र धेरै युवाहरू छन्, तर जोस र जाँगरले तपाईँ सम्पदा संरक्षणमा लाग्नु भएको छ अरूभन्दा धेरै। तपाईँको हामीले देखिरहेको कुरा चाहिँ सम्पदाप्रतिको मोह चाहिँ कसरी पलाएको हो तपाईँमा?
सम्पदा प्रेमी सबैजना हुनुहुन्छ होइन, सबैको उत्तिकै योगदान छ। तर हामीले विशेष गरी के कुरालाई निहाल्यौँ भन्दाखेरि जुन सडक विस्तारको क्रममा भयो होइन, र विकासको नाममा विभिन्न भएका गतिविधिहरूमा चाहिँ जुन भइरहेको क्षति, त्यो क्षतिलाई चाहिँ अलिकति नजिकबाट निहाल्दा विकास मात्र गर्ने हो कि सम्पदा पनि जोगाएर विकास गर्ने हो त? विकास विरोधी होइन पक्कै पनि। केही व्यक्तिहरूले चाहिँ हामीलाई विकास विरोधी नै भन्ने गर्नुहुन्छ, किनभने त्यहाँ अवरोध अवश्य नै आउँछ, किनभने हामी सम्पदालाई चाहिँ मास्न दिँदैनौँ। त्यतिखेर अवरोध आउँदा चाहिँ विकास विरोधी भन्ने नाम पनि दिएको छ। त्यसलाई चाहिँ हामी भन्न चाहन्छौँ कि विकास विरोधी होइन, विकास गर्छौँ होइन। विभिन्न देशका विभिन्न उदाहरण छ। विकास अवश्य आवश्यक छ, तर सम्पदालाई मासेर होइन, सम्पदालाई जोगाएर गर्न सक्यो भने अझै हामी पर्यटकीय हिसाबले होस्, हाम्रो अस्तित्वको हिसाबले होस्, र यस्तै गरी विभिन्न हिसाबले हामी सम्पदा जोगाउन सक्यौँ भने हाम्रो देशको अस्तित्व, हाम्रो पर्यटनको लागि के आउने बाटो यी नै हो। हाम्रो प्रकृति र संस्कृतिले त धनी छौँ नि हामी होइन। यी दुईवटा कुरालाई नै मास्यौँ भने भोलि हाम्रो देशमा किन आउँछन् त पर्यटक होइन? पक्कै पनि यहाँ ठुल्ठुला कङ्क्रिटका बिल्डिङ हेर्न त विदेशीलाई रुच्दैन होला होइन। यहाँ भएका हाम्रा संस्कृति, अलौकिक संस्कृतिहरू, हाम्रो सम्पदाहरू जुन छन् त्यही हेर्न आउनुहुन्छ उहाँहरू। त्यही भएर हामीले यी कुराहरूलाई विकास गर्दाखेरि अलिकति ध्यान दिने हो कि जोगाउने पो हो कि सानो चिज लाग्न सक्छ जसले टाढाबाट हेर्छ, तर नजिकबाट निहाल्दा एउटा एउटा सानो सानो ढुङ्गा पनि, बुट्टा कोरेको ढुङ्गाहरू हजारौँ वर्ष पुरानो यी सम्पदाहरू धेरै ठुला मायने राख्ने गर्छ। त्यही भएर सम्पदा सकिन्छ भने बचाउँ, सकिँदैन भने नमासौँ भन्न चाहन्छु।
अहिले समग्रमा मध्यपुर थिमी नगरपालिकाभित्र भएका सम्पदाहरूको वस्तुस्थिति चाहिँ कस्तो पाउनु भएको छ?
त्यति नराम्रो छैन अरू तुलना गर्नुपर्दा। हाम्रो नगरपालिका एक त स्लोगनै सम्पदाको छ होइन, हाम्रो कला हाम्रो संस्कृति मध्यपुर थिमी नगरपालिका भन्ने। हजुर, मध्यपुर धेरै धनी सम्पदाको धेरै धनी नगरपालिका हो संस्कृतिको, र हामीसँग बाजागाजादेखि लिएर होइन हाम्रो ट्रान्जिबल एन्ड इन्ट्रान्जिबल हेरिटेज होइन दुइटैमा हामी उत्तिकै धनी छौँ। र यो विषयमा यता कता दयनीय अवस्था पनि छ। यो किन भयो भन्ने तपाईँ हाम्रै कमजोरी हो कि हामीले ध्यान पुर्याउन सकेनौँ कि? अब जस्तै विकासको नाममा भनेर सरकारले बीसौँ वर्षदेखि मेलम्ची मेलम्ची भन्दै आयो, त्यो कुराले हाम्रो हिटी होइन त्यसमा पानी व्यवस्था भयो होइन, आउन नआए पनि व्यवस्था गर्यो। अब मूल खोज्ने क्रम पनि भएन, मेलम्ची आइहाल्छ नि होइन, घर घरमा पानी आइहाल्छ नि भन्ने यो एउटा विकासको नराम्रो एउटा त्यो जुन कन्सेप्टले चाहिँ अब मान्छेहरूमा अब व्यस्त पनि भए होइन, समाजमा अलिकति टाइम पनि नदिएको हो कि, यी कुराहरूले गर्दाखेरि यताकता धेरै कुराहरू पनि ओझेलमा परेको छ। ध्यान दिन सकेको भए समयमा धेरै कुरा जोगिन्छ। अझै पनि ढिलो भएको छैन, अलिकति ढिलो भयो तर अझै पनि जोगाउन सक्यौँ भने हामीले धेरै कुरा जोगाउन सक्छौँ।
स्थानीयवासीको प्रतिक्रिया के पाउनु भएको छ? नगरपालिकाले सम्पदा जोगाउनको लागि के कस्ता प्रयासहरू गरिरहेको पाउनु भएको छ यहाँले?
नगरपालिकाले ठुलो भूमिका खेल्नुभएको छ हाम्रो सम्पदाको लागि। एक त हाम्रो मेयर साहब हुनुहुन्छ, हाम्रो उपमेयर साहब, हाम्रा वडा वडामा जो हुनुहुन्छ सबैजना सम्पदा प्रेमी नै हुनुहुन्छ। उहाँहरूले नै आफ्नो क्षेत्रमा आफ्नो भूमिका ठुलो निभाउँदै हुनुहुन्छ। यता आएर कमजोरी अलिकति युवा पुस्तामै देखियो कि होइन, युवा पुस्ताहरू नै अगाडि सर्नु पर्ने हो कि जस्तो लाग्छ। जस्तै अब छँदै नभएको त होइन, छन् युवाहरू, अलिकति कम भए। कम किन भयो भने बाध्यात्मक अवस्था पनि छ, आफ्नो दैनिकी पनि चलाउनु पर्ने छ, आफ्नो जागिरी पनि हेर्नु छ होइन, आफ्नो व्यापार व्यवसाय पनि हेर्नु छ। यो क्रममा अलिकति यता समय दिन पनि गाह्रो छ, तैपनि दिइरहनु भएको छ। यो दिइरहनु भएकोलाई अझै साथमा अझै साथ बढी पाए कि अझै बढी काम गर्न सकिन्थ्यो कि सम्पदा संरक्षणमा होइन। भोलिको दिनमा अर्को पुस्तालाई पनि अब हिजो जस्तो अवस्थामा छ त्योभन्दा राम्रो गरेर देखाउन सकिन्छ कि भन्ने एउटा आश छ।
पछिल्लो समय यहाँ र यहाँको साथीहरू हामीले देखिरहेका थियौँ, हिटी संरक्षण अभियान लगायत सम्पदा संरक्षण अभियानमा निकै नै सक्रिय भएर लाग्नु भएको छ। मध्यपुर थिमी नगरपालिकामा धेरै जस्ता ढुङ्गेधाराहरू, हिटीहरू लगभग लुप्त भइसकेका धेरै सङ्ख्यामा थिए। यहाँकै र यहाँको साथीहरूको पहलमा केही संरक्षण अभियान पनि सञ्चालन भएको थियो, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
सुरुवात गर्नुपर्दाखेरि सडक विस्तारको क्रममा
ठिक छ, सडक विस्तारको बारेमा एकछिनमा हामी आउँछौँ। अहिलेलाई चाहिँ ढुङ्गे धाराको विषयमा चाहिँ संरक्षण अभियानहरूको बारेमा चाहिँ के भनिदिनुहोस् न।
जस्तै अब सोरा हिटी होइन, हाम्रो लगभग 18-15 वर्ष भयो पानी नआएको भन्ने सुनिन्छ होइन। हामी बच्चामा हामीले पनि पानी खाएको। त्यस्तै गरी अब अरू पनि धेरै धारा त्यस्तै गरी यही मेलम्ची भन्ने एउटा आशले पनि त्यो कुरा ओझेलमा परिरहेछ होइन। त्यसको लागि फेरि विकासको लागि अब त्यो संरक्षणको लागि जीर्णोद्धारको लागि बजेट नभएको पनि होइन, बजेट पनि छ। तर विडम्बना के हो भने अब यसमा सक्रिय भएर स्थानीयहरू अलिकति युवाहरूको कमी देखिनाले चाहिँ नि यी कुराहरू बजेट हुँदाहुँदै पनि नगरपालिकामा बजेट छ, तर अब स्पटमा हामी फिल्डमा काम गर्ने अलिकति हेरिदिने मान्छेहरू नभएको कारण धेरै कुराहरू अझै ओझेलमै छन्।
यहाँको विचारमा युवाहरू संस्कृति र सम्पदाप्रति किन उदासीन भएको अथवा किन यो तपाईँ जस्तै गरी सम्पदा जोगाउन लागि नपरेका जस्तो लाग्छ?
हामी पनि लागि परी भने नि अब त्यस्तरी पनि होइन, हामीले सक्दो प्रयास चाहिँ हो यो होइन। अभियानै पनि भन्नलाई अलि हामी पोख्त पनि भएको छैनौँ, हाम्रो यो प्रयास हो।
अब यस्तो युवाहरूलाई सबको आफ्नो आफ्नो बाध्यता छ। अब धेरै जस्तो युवा साथीहरू त अहिले मैले साथी भेटाउन गाह्रो छ, बढी जस्तो त विदेश पलायन भइसकेका छन् होइन। अब बढी जस्तो साथीहरू अब आफ्नै रोजीरोटी होइन, जागिरी गर्नु पर्यो, व्यापार गर्नु पर्यो, आफ्नो घर पनि हेर्नु पर्यो होइन। अब सामाजिक क्षेत्रमा लागेर मात्र पनि घरको चुलो पनि बल्दैन, गाह्रो छ हाम्रो समाज होइन।
मध्यपुर थिमी नगरपालिकाभित्र ऐतिहासिक ढुङ्गेधाराहरू पनि प्रशस्तै रहेका छन्। कतिपय ऐतिहासिक ढुङ्गेधाराहरू, हिटीहरू संरक्षणको अभावमा, लापरवाहीको कारणले लुप्त पनि भइसकेका छन्। यहाँहरूले जुन अभियानको रूपमा चलाइरहनु भएको छ या भनौँ स्वतःस्फूर्त रूपमा यहाँहरू लागि पर्नु भएको छ, वस्तुस्थिति यो ढुङ्गेधाराहरूको चाहिँ के पाउनु भएको छ?
धेरै राम्रा उदाहरण पनि छन्, धेरै दुःखद उदाहरणहरू पनि छन् मध्यपुर थिमीमा कुरा गर्नुपर्दा। अब केही कुराहरू चाहिँ विकास भन्ने क्रमले चाहिँ यसरी अब यो विकासको छलाङ चाहिँ यसरी आयो कि अब केही पनि देखेन, ब्लाइन्डेड डेभलपमेन्ट भने जस्तो। अब यो गर्दाखेरि चाहिँ धेरै कुराहरू हाम्रो सम्पदाहरू मासिन्छन्, मासिने क्रममा छन्, मासिँदैछन् होइन। यो कुराहरूलाई चाहिँ हामीले रोकेर विकास अवश्य चाहिन्छ, हामी विकास विरोधी होइन, हामीलाई विकास चाहिन्छ, तर विकास गर्दाखेरि हाम्रा अस्तित्व, हाम्रा पहिचान, हाम्रा सम्पदाहरू चाहिँ मासिनु हुँदैन। यो सँगै जोडिएर लग्दा विकास अझ उचित विकास हुन्छ, धेरै राम्रो देखिन्छ भन्ने हामीले आवाज पनि उठाइरहेका छौँ। र अब हाम्रो हिटीहरूको कुरा गर्नुपर्दाखेरि होइन, धेरै राम्रो अवस्थाहरूका हिटी पनि छन्। अहिले पनि नेचुरल पानी बग्ने नै होइन, प्राकृतिक स्रोतबाटै आएका हिटीमै छन् र कहीँ नभएका ठाउँमा विकल्पमा हामी होइन रिजर्भ ट्याङ्कीहरूबाट पनि हिटीहरू सञ्चालनमा छन् र केही हिटीहरू हामीले नदेखेका हिटीहरू पनि धेरै छन् तथ्याङ्क। र विगत केही समय अघि हामी र हाम्रा साथीहरूले दुई तिनवटा हिटी उत्खनन पनि गऱ्यौँ होइन। सिद्धिकालीमा रहेका हिटी, थापा हिटी होइन, अनि पार्टी बिहार अगाडि रहेका हिटी, त्यो हिटी हामीले पनि हिजोको दिनमा हेर्न पाएनौँ। 30औँ वर्ष भइसकेको रहेछ होइन पुरिएको। यो दुःखद खबर हो। यस्तै अझै बाँकी छन् होला सायद होइन, हाम्रो तथ्याङ्कमा नआएका। कोसिस गर्नेछौँ होइन, कोसिस न हो होइन, गर्छु, अब यही गर्छु त्यही गर्छु भनेर हामी भन्नलाई हामी अब एउटा के राजनीतिक दल या आश्वासन दिने व्यक्ति पनि होइन। हामीले जे सक्छौँ हाम्रो क्षेत्रबाट, हाम्रो केही समूहबाट हुने जति हामी संरक्षण गर्ने कोसिस जारी नै हुनेछ, निरन्तरै रहनेछ।
स्थानीय बासिन्दाहरूको प्रतिक्रिया अथवा समर्थन, विरोध के कस्तो पाउनु भएको छ यो अभियानमा तपाईँहरू लागि पर्नु हुँदाखेरि?
होइन, हिटीको कुरामा विरोध अहिलेसम्म काहीँ पनि देखिएको चाहिँ छैन।
काठमाडौँ उपत्यकामा ऐतिहासिक ढुङ्गेधाराहरू, हिटीहरू प्रशस्त रहेका छन्। अहिले विनाशको चपेटामा सहरीकरणको कारणले गर्दा कतिपय ढुङ्गेधाराहरू लोप भइसकेको छ। तपाईँहरू यसको लागि जोगाउनुपर्छ भनेर लागि पर्नु भएको छ। यो अभियानको बारेमा, तपाईँहरूको प्रयासको बारेमा अलिकति भनिदिनुहोस् न।
हिटीहरूको कुरा गर्नुपर्दा काठमाडौँ उपत्यकामा निकै दयनीय अवस्था छ, दुःखद खबर नै हुनेछ भन्नुपर्दाखेरि। अब जस्तै तपाईँको मेलम्चीको नाममा मान्छेलाई लोभ देखाएर हाम्रो हिटीहरूमा व्यवस्था गरी पानी नआएको धेरै वर्ष भइसक्यो होइन। धेरैजसो हिटीमा आइरहेका पनि छन् र धेरैजसो यस्ता हिटीहरू सम्पदामाथि निजीगत गरेर होइन, माफियाहरूले सम्पदाहरूलाई माफियाहरूले चाहिँ आफ्नो निजीकरण गरी, जस्तै अहिले एउटा उदाहरण दिन्छु, हात्तीसारको केही समय अगाडि हामी त्यो हात्तीसारको जुन मोमेन्टमा थियो, अहिले पुरातत्व विभाग नै आफै चाहिँ नि त्यो जग्गाको जुन व्यापारीसँग छ मिलेमत्तोमा निजी हिटी हो भनेर त्यो हिटीलाई चाहिँ पुरेर, हामीले उत्खनन गरिसकेको हिटीलाई पुरेर फेरि त्यसमाथि कम्प्लेक्स बनाउन लागेको अवस्था छ, जो कि पुरातत्व आफैमा एउटा सम्बन्धित निकाय हो। यो हाम्रो पुरातात्विक चिजको संरक्षण गरौँ, यसलाई जगेर्ना गरौँ र यसलाई अझ कसरी चाहिँ नि राम्रो बनाउन सकिन्छ भन्ने विभाग हो। ऊ आफैले चाहिँ नि यी कुराहरू मास्दैछन्। एकदम दुःखद खबर हो यो चाहिँ। र अब त्यस्तै गरी धेरै पुखूहरू होइन मासिँदैछन्। अब मध्यपुर थिमीको कुरा गर्नुपर्दाखेरि सोङ्गा पुखू भनेर एकदमै पुरानो पुखू त्यसमाथि 34 सालमा जुन भवन बनिएको थियो, 72 सालको भूकम्पले केही जीर्ण भएर फेरि त्यसलाई रिकन्स्ट्रक्सनको लागि त्योभन्दा ठुलो भव्य बनाएर चाहिँ नि पुखू मास्ने काम हुँदैछ। हामीले के भन्यौँ भने हामी भवन विरोधी होइनौँ, विकास विरोधी होइनौँ, वडा भवन अवश्य चाहिन्छ, तर वैकल्प अर्को ठाउँमा सकिन्छ, पुखू जोगाम। किनभनेदेखि यो जानकारी आएसम्म भक्तपुरकै सबैभन्दा पुरानो पुखू भन्ने छ, नरबोरो ठिमी भन्छौँ हामी, तिनवटा गाउँको प्रतीक हो त्यो पुखू होइन। त्यो पुखू 34 सालमा भवन बनायो भन्दैमा फेरि त्यो मिस्टेक अहिले गर्नुपर्छ भन्ने छैन। आज त हामीसँग हाम्रा आवाजहरू छन्, हाम्रा जनप्रतिनिधि हुनुहुन्छ होइन, जो आफैमा एउटा सम्पदा प्रेमी हो। अब चाहिँ यो कुराहरूलाई करेक्सन गर्नुपर्छ है। 34 सालमा बोल्न दिएन होला, त्यो बेला आफ्नो शासन थियो होला होइन, एकलौटी ढङ्गको शासन थियो, जनविचारलाई नै कदर हुँदैन थियो। तर आजको दिनमा चाहिँ जनविचार कदर हुन्छ। हामीसँग स्थानीय सरकार छ, हाम्रै दाजुभाइहरू हुनुहुन्छ होइन। आजको दिनमा चाहिँ यी कुराहरूलाई सुधार्नुपर्छ भन्ने पक्षमा हामी छौँ र यो विषयमा पनि अहिले छलफलकै क्रममा छ। यस्तै गरी धेरै अब सडक विस्तारको नाममा भयो, जुन तपाईँको सोह्रखुट्टे भनेर नाम छ, जुन सोह्रखुट्टे गरेर बनिएको हाम्रो पार्टी फल्चा भन्छौँ हामी होइन, त्यो फल्चा अहिले हामी देख्न सक्दैनौँ, दुःखद खबर। उसको पछाडि जुन धारा छ त्यो धारा पनि अहिले देख्न सक्ने अवस्था छैन। जस्तै स्वयम्भूमा त्यही छ होइन, अब भक्तपुर, काठमाडौँ, ललितपुर अनि यता बनेपा होइन, सबै ठाउँमा यही विकासको नाममा चाहिँ नि धेरै सम्पदाहरूलाई मास्दाखेरि हामीलाई निकै दुःख लागेको छ। हामीले यदि सम्पदा जोगाउन सकेनौँ भने काठमाडौँ भ्यालीभित्र टुरिस्टहरू के गर्न आउँछन् त? यहाँ भएको हामीसँग सम्पदा हो, हामीसँग प्रकृति र संस्कृति हो। यी कुरा नै मासेपछि भोलि काठमाडौँ चाहिँ के त यौनको केन्द्र हो त? होइन नि, पक्कै पनि होइन। यो त एउटा पवित्र भूमि हो नि, हाम्रो देवदेवताको बास गरेको हाम्रो जुन भूमिमा होइन। पर्यटक आज यो सौन्दर्य हाम्रो सम्पदासँग रमाउन, संस्कृतिसँग, प्रकृतिसँग रमाउन आउँछन्। यी कुराहरू मास्दै गयो भने हामीले भोलिको दिनमा चाहिँ टुरिज्मको विचार गर्दाखेरि के गर्ने त? यो प्रश्न हामीले गर्दाखेरि सम्बन्धित निकाय, पुरातत्व होस् या सरकार होस् या स्थानीय सरकार, यी सबैले यो कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामी त एउटा आम नागरिक हो, हामीले त आफूलाई चित्त नबुझेको कुरा उठाउने हो होइन, तर वास्तविकता त उहाँहरूलाई थाहा छ। उहाँहरूले गर्नुपर्ने काम हामीले आवाज उठाउँदा उल्टो हामीलाई नै चाहिँ नि यताबाट दबाब आउने गर्दछ।
अब राष्ट्रियताकै कुरा गरौँ, कतिपय समय हाम्रो राष्ट्रियता अलि धरापमा परेको हो कि विदेशीले धावा बोलेको हो कि भन्ने पनि हामीलाई आभास गराउँछ समय समयमा। पछिल्लो समय अब लिपुलेकको कुराहरू पनि आएको थियो, लिम्पियाधुराहरूको पनि कुरा आएको थियो। यस विषयमा यहाँको मन्तव्य चाहिँ के रहेको छ?
अब जस्तै सीमाको कुरा गर्न पर्दाखेरि सीमा अतिक्रमण भइरहेको छ होइन, दुःख लाग्छ। अनि हाम्रा वीर गोर्खाली भनेर विश्वभरि चिनिन्छ होइन, यी सेनाहरू चाहिँ कहाँ बसिरहेका छन् त भन्दा म्याक्सिमम् उपत्यकाभित्र। उपत्यकाभित्र यत्रो धेरै आर्मीहरू किन चाहियो त? यो प्रश्न एक होइन। र दोस्रो नम्बरमा नेवारको जग्गामा अतिक्रमण गरेर दादागिरी गरेर जुन एउटा खोकनाको सन्दर्भ म तपाईँलाई उठाउन चाहेँ, खोकनामा चाहिँ नि आर्मी क्याम्प बनाएर फास्ट ट्र्याक भनेर विकास भनेर जुन स्थानीयलाई बिना मुआब्जा, बिना क्षतिपूर्ति र बिना सरोकारवालासँग चाहिँ नि केही पनि अनुमति नलिकन जुन खोकनामा त्यो अब दादागिरी नै भन्नुपर्छ। आर्मीलाई हामी सम्मान गर्छौँ, तर त्यो अवस्थाको आर्मीलाई हामी कुनै पनि सम्मान गर्न लायकको देखिँदैन, किनभने हाम्रो सीमा अतिक्रमण भइरहेको छ, त्यहाँ जानुपर्ने हो, तर आएर खोकनामा क्याम्प बनाएर बसिरहनु भएको छ। खोकनाको दाजुभाइहरू अहिले आफ्नो जग्गामा जान पाउनुहुन्न, उहाँहरू त्रासित हुनुहुन्छ, भयभीत हुनुहुन्छ। आफ्नै गाउँठाउँमा बस्दा पनि आफै डराउनु पर्ने अवस्था छ, कतिखेर के हुने हो थाहा छैन। किन त होइन? खोकनाको हजारौँ वर्ष अगाडिको जुन हाम्रो संस्कृति, हाम्रो नाचहरू छ, त्यो नाचमा जुन चाहिने पर्यावरणहरू, त्यो सबै पर्यावरणहरू बिगार्दैछन् विकासको नाममा। फास्ट ट्र्याक चाहिँदैन भनेको होइन, फास्ट ट्र्याक चाहिन्छ, तर त्यो फास्ट ट्र्याक बनाउँदाखेरि कति जीवन होइन, कति बस्ती, कति संस्कृति, हाम्रो कति प्रकृति बिग्रिन्छ त, त्यसलाई मध्यनजर गर्नुपर्ने हो कि जस्तो लाग्छ।
अब यहाँसँग मैले अलिकति विषय प्रसङ्ग निकाल्न खोजेको चाहिँ यो एमसीसीमा धेरै बहसहरू भए, सोसियल मिडियादेखि लिएर राष्ट्रिय समाचार पत्रहरूदेखि लिएर राष्ट्रिय मिडियामा धेरै आइसकेका छन्, धेरैले धेरै थरीको कुराहरू पनि गरिसकेका छन्, जनमानसको प्रतिक्रिया पनि हामीले देखिसकेका छौँ। यो विषयमा चाहिँ यहाँको प्रतिक्रिया, यहाँको विचार चाहिँ के रहेको छ?
एमसीसी जुन एउटा प्रोजेक्ट छ, यो भर्खरै बाहिर सामाजिक सञ्जालद्वारा या अरू कुनै माध्यमबाट हामीसम्म घर घरसम्म पुग्यो भनौँ न। यो एमसीसी भन्नलाई चाहिँ सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यसबाट हामीले छुट्याउन सक्यौँ कि को देशद्रोही रहेछ र को देशभक्ति रहेछ र आम जनतासँग चाहिँ आजसम्म कसरी खेलवाड गरिरहेको छ त भन्ने कुरा एमसीसीले प्रश्न गर्यो नि। आज जुन सरकारमा बस्दै हुनुहुन्छ या प्रतिपक्षमा बस्दै हुनुहुन्छ या राजनीति गर्ने कुनै पनि दल होस्, उहाँहरूले चाहिँ एमसीसीलाई यसरी मान्यता दिनुभयो कि मानौ उहाँहरूले चाहिँ केही गुण गरिरहेछ, अब तिर्ने दिन आयो है भने जसरी। एमसीसी को धेरै हामीले यसको बुँदाहरू धेरै छन् होइन, नेपालीमा 77, अङ्ग्रेजीमा 78 वटा लाइनका चाहिँ नि हामीसँग सम्झौता छन् होइन। ती सम्झौताको हरेक लाइनमा तपाईँहरू हेर्न सक्नुहुन्छ, यो देशद्रोही र राष्ट्रघाती छ यी सम्झौताहरू। यसलाई सामान्य तरिकाले हेरे नि पुग्छ, धेरै विज्ञ पनि चाहिँदैन। यस्तो कुराहरूमा चाहिँ सरकारले किन चाहिँ नि मोहित भएर एमसीसी पास गर्न खोज्यो त?
एमसीसी किन लागू हुनु हुँदैन, यो प्रश्नको उत्तर चाहिँ के हो यहाँको?
अब उदाहरणै छ सिरिया, इरान होइन, यी विभिन्न देशका हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ, पत्र पत्रिकामा पढिरहेका छौँ। अमेरिकाले कुनै पनि देशमा हात हालेको छ भने त्यो देशको राम्रो भएको सुन्न पाउनु भएको छैन होला, सायद सम्भव त छ त छैन नि। र अब उनीहरूको टार्गेट हाम्रो नेपालमा छ, यो निकै दुःखद खबर हो। र एमसीसी एउटा पैसासँग मात्र सीमित छैन, यो उनीहरूको विभिन्न आफू आफ्नो इन्ट्रेस्टको कुरा छन् होइन। र उनीहरू जुन अमेरिकाले आफ्नो शासन देखाउन होस् या होइन आफ्नो यहाँ के पर्सनल इन्ट्रेस्टका कुरा होस्, यसका लागि हामी युवाहरू मिलेर कदापि यो सम्झौता हुन दिने चाहिँ छैनौँ। यसका हरेक बुँदामा प्रश्न हुन सक्छौँ, यो राष्ट्रघाती छौँ भने एकचोटि हेर्नुहोस् होइन, सामाजिक सञ्जालमा या यसको उपलब्ध छ वेबसाइटमा होइन। यो राष्ट्रघाती सम्झौताले चाहिँ हामीलाई भोलिको दिनमा ठुलो दुर्घटना निम्त्याउनेछ। आजै ध्यान पुर्याउन सकेनौँ भने भोलि हामी दुर्घटना भोग्न बाहेक केही पनि विकल्प रहने छैन।
तर सरकार, नेपाल सरकार र नेपाली काङ्ग्रेसले पनि इभन होइन, अरू केही पार्टीहरूले, प्रतिपक्षले पनि यो लागू हुनुपर्छ, संसदबाट पास हुनुपर्छ भनेर तर्क निकालिरहेको छ कतिपय। उहाँहरूको तर्क देख्दाखेरि के लाग्छ यहाँलाई, चाहिँ के कुरा भन्नु जस्तो लागिरहेछ?
होइन, राजनीतिक दलहरूले आजको दिनसम्म केही सकारात्मक परिवर्तन ल्याउने हो भने हामीले यो दिन भोग्नु पर्दैन नि। उहाँहरूले केही सीमित आफ्नो सङ्गठन, आफ्नो व्यक्तिहरूका भलो होस् या मुनाफाका कुरा मात्र गर्छन् र यसबाट अब कसलाई के के फाइदा हुने होइन उहाँहरूलाई नै थाहा होला। तर यस्तो सम्झौता जुन छरप्रष्ट छौँ हामी, यो चाहिँ राष्ट्रघाती नै छन्। हरेक बुँदा बुँदामा देख्न सक्छौँ, जस्तै बौद्धिक सम्पत्ति होइन, हाम्रा भौतिक कुराहरू सबैमा चाहिँ यसले यसरी अतिक्रमण गर्छन् होइन। जुन चाहिँ एउटा सेना शासन लागू हुन्छ होइन भोलिको दिनमा गएर, यो कुरा हामी प्रष्ट छौँ त भन्दाखेरि यी नेताहरू हाम्रा होइनन् भन्ने कुरा हामी पनि बुझ्नु पऱ्यो है आजको दिनबाट। यी नेताहरू चाहिँ कतै न कतैबाट बनाएका गुलामहरू रहेछन् नि त होइन, जसको लागि चाहिँ अब वफादारीका लागि एमसीसी होस् या होइन, यो त एउटा उदाहरण हो, यस्ता धेरै कुराहरूमा चाहिँ उनीहरूले वफादारी देखाउँदै आएका छन् नि त होइन। हाम्रो देश जुन देश एउटा आफैमा स्वच्छ होइन, पवित्र संस्कृति होस् या हाम्रो प्रकृति होस्, यसमै धनी देशमा किन चाहियो विदेशी सहयोग? विदेशी सहयोग चाहिँदै चाहिँदैन भनेको होइन, तर सम्झौता किन त? सहयोग गर्छौ भने गर, हिजोको दिनमा नि गरेको थियौ होइन, भोलिका दिनमा नि गर्नेछौ। सम्झौता त यसरी गरेको थिएन नि होइन। यो सम्झौताबाट हरेक कुराबाटै तपाईँ प्रष्ट हुन सक्नुहुन्छ, यो राष्ट्रघाती छ।
अब नागरिक आवाजमा तपाईँ सङ्गठित भएर केही समय यतादेखि एमसीसी लगायत अन्य सम्पदा विरोधी गतिविधिदेखि लिएर विविध पक्षहरूमा यहाँहरूले वकालत गर्दै आउनुभएको छ, पैरवी गर्दै आउनुभएको छ। यहाँहरूको यो नागरिक आवाज सङ्गठनको तर्फबाट आगामी पहल कदमी र प्रयासहरू चाहिँ के कस्ता रहनेछन्?
प्रश्नको लागि निकै धन्यवाद। निकै नै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अहिले एमसिसीको विरोधमा केही समयदेखि हामी तयारी गर्दैछौँ, यसको विरोधको लागि राष्ट्रघाती सम्झौता हुन दिने छैनौँ भनेर। यसकै सिलसिलामा गुठी विधेयकमा जोडिनुभएका, सडक विस्तारमा जोडिनुभएका र सीमाको विवाद जुन छ त्यो विषयमा रहनुभएका केही साथीहरू सङ्गठित भएर एउटा नागरिक आवाज भन्ने सङ्गठनलाई सङ्गठित गर्यो केही समय अघि र यसमा संयोजन गर्दै हुनुहुन्छ असोज महर्जन, जुन फास्ट ट्र्याकको इस्युमा सडकले परेको पीडाको आवाजलाई आवाज बाहिर ल्याउने काम गर्दै हुनुहुन्छ असोज महर्जन खोकनाबाट। उहाँको संयोजनमा चाहिँ नि नागरिक आवाज भन्ने सङ्गठनलाई अघि बढाएको छौँ र यसबाट चाहिँ नि केही कार्यक्रमहरू पनि गऱ्यौँ। विभिन्न चरणको बैठक पश्चात अस्ति इन्द्र चोकमा एउटा कोण सभा पनि गऱ्यौँ र त्यसबाट नि राम्रै एउटा जनचेतनामूलक कार्यक्रम भयो। र अब यसै गरी हामी काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा, जसरी गुठी विधेयकमा हामी विभिन्न बस्ती बस्तीमा गएका थियौँ, यो आवाज यो के भइरहेको छ त भन्ने जनचेतना लिएर त्यो ठाउँ ठाउँमा कोण सभा गर्ने कार्यक्रम र सांस्कृतिक तरिकाले होइन बाजागाजासहित हामी काठमाडौँ उपत्यका भित्र गर्ने तयारीमा छौँ हामी।
कतिपय आम नागरिकहरूमा एउटा दुविधा पनि छ, एउटा शङ्का पनि छ, कतै एमसिसी पास हुने हो कि भन्ने, र सत्तापक्ष लगायत केही प्रतिपक्षहरू पनि पास गराएरै छोड्छौँ भन्ने किसिमको अडान लिएर पनि बसेको छ। तपाईँको विचारमा एमसिसीको आगामी भनौँ न भविष्यमा चाहिँ के कस्तो रूप लिँदै जाला जस्तो लाग्छ?
होइन, अब तपाईँको जुन विदेशी दलाल छ उनीहरूको तर्फबाट त उनीहरूले अहिले मात्र होइन, एमसिसी भन्ने यो जुन प्रस्ताव बाहिर आइयो यो धेरै अगाडिदेखि नै अभ्यास भइरहेको थियो उनीहरूको होइन। र सुनि पनि सक्यौँ हामीले, करोडौँ रुपियाँ त खर्च पनि भइसक्यो यो एमसिसीको प्रोजेक्टमा अगाडिदेखि नै। अब म के भन्न चाहन्छु भने गुठी विधेयक पनि जुन ल्याउन खोजियो, एउटा हाम्रो जुन परम्परागत गुठी होइन, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो अस्तित्वमाथि जुन खेलवाड गर्न खोज्यो, त्यो खेलवाड गर्दाखेरि चाहिँ नि जुन एउटा जनसागर ओर्लिएको थियो, त्यो जनसागरले चाहिँ नि संसदलाई कसरी हल्लाइयो होइन, कसरी चाहिँ पछाडि ढकेलियो, त्यो क्षणलाई चाहिँ नबिर्सिनु होला। जो राजनीति गर्नुहुन्छ, जो संसदमा हुनुहुन्छ होला, उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ होला, तर जब हामी अस्तित्वमा, हाम्रो राष्ट्रियतामा, हाम्रो पहिचानमा के खेल खेल्न खोज्छ त्यतिखेर चाहिँ नि यदि स्वतन्त्र नागरिक चाहिँ नि आफू मनदेखि चाहिँ आफ्नो अस्तित्व जोगाउन आयो भने त्यो अवस्थालाई एकचोटि हामीले माफ गरिदियौँ त्यो बेलामा होइन, हामी शान्तिपूर्ण गऱ्यौँ। र यही यस्तै गरी बारम्बार चाहिँ नि विभिन्न राष्ट्रघाती, आफ्नो पहिचानघाती सम्झौताहरू लिएर आइराख्दाखेरि चाहिँ कुनै दिन आक्रोशित भएर एउटा आम नागरिक जब संसद भवन अगाडि या मन्त्रीको घर घरमा पुग्नेछन्, त्यतिखेर त्यो जुन क्षणलाई चाहिँ हेर्न तयार हुनुहुन्छ भने चाहिँ यस्ता कुराहरू ल्याउनुहोस्, नत्र होइन भने यदि राष्ट्रलाई माया गर्नुहुन्छ, हाम्रो मातृभूमिलाई चाहिँ सम्मान गर्नुहुन्छ भने यस्ता राष्ट्रघाती सम्झौतालाई बेलैमा चाहिँ सुधार्नुहोस् भन्न चाहन्छु।
अब अलिकति सडक विस्तार आन्दोलनकै कुरा गरौँ। उपत्यकामा समय समयमा सडक विस्तारका नाममा सर्वसाधारणका घरहरू भट्काइए, उठीबास बनाइयो भनेर मिडियामा आएकै हो र यस विषयमा तपाईँहरूले पनि आवाज उठाउनु भएकै हो। अब यहाँहरूको यो गतिविधिको बारेमा अलिकति भनिदिनुहोस्।
सडक विस्तारको कुरा गर्नुपर्दा करिब 3 वर्षदेखि चाहिँ म प्रत्यक्ष संलग्न छु यो मोमेन्टमा चाहिँ। लगभग काठमाडौँ उपत्यकामा 2 लाखभन्दा बढी व्यक्तिहरू प्रभावित छन्, त्यो नि विशेष गरी नेवार समुदायका मात्रै, अन्य त अझै छन् होइन। विकासको नाममा जुन एउटा जातीय आक्रमण पनि गरियो सडक विस्तारमा, जहाँ जहाँ नेवार बस्ती छ, जहाँ जहाँ कोर सिटी छ, त्यहाँ त्यहाँ गएर डोजर चलाउने होइन, अब आफ्नो बल शक्ति प्रदर्शनी गर्ने जुन सरकारले होइन, यसमा फेरि नेवारहरू पनि चुप लाएर बसेका छन् होइन, दुःखद कुरा हो। काठमाडौँ उपत्यकामा आएर चाहिँ नि पूर्व पश्चिम कहाँदेखि आएर होइन, विभिन्न नियम कानुन बनाएर चाहिँ नि अनि उपत्यका सकाउने हाम्रो। उहाँहरू आफ्नो गाउँ बनाउनुहोस् न त होइन। जो प्रशासनमा हुनुहुन्छ, पूर्व पश्चिम कतादेखि आउनुहुन्छ अनि आएर चाहिँ नि हाम्रो उपत्यकाको नक्सा कोर्नुहुन्छ। तपाईँ आफ्नो बाटो, गाउँको बाटो कोर्नुहोस् न बरु होइन, हामी ताली बजाउँछौँ। आवश्यक त्यता छ। ट्विन चढेर दैनिक हाम्रा होइन पश्चिमी भेगमा चाहिँ नि भाइ बहिनीहरू चाहिँ ट्विन चढेर विद्यालय जानुपर्ने अवस्था, ट्विनको भारी बोकेर वारपार गर्नुपर्ने अवस्था छ। सडक आवश्यकता कता त? सडक आवश्यकता किन त? काठमाडौँ हो त। काठमाडौँ त अहिलेभन्दा हजारौँ वर्ष अगाडि एउटा अहिले स्मार्ट सिटी भन्छन् नि, अल्ट्रा स्मार्ट सिटी भनेको काठमाडौँ हो। जुन एउटा नेवार बस्तीमा हेर्नुहोस्, त्यो प्रपर वेल म्यानेज छ होइन। यी बस्तीमा आएर चाहिँ नि अब चौडा सडक भन्दै यहाँका स्थानीयका घर भत्काउने, मन्दिर भत्काउने, ढुङ्गेधारा होइन। अब जस्तै अस्ति भर्खर यहाँ हेर्न सक्नुहुन्छ, भक्तपुर मध्यपुर ठिमी नगरपालिकाको जनक शिक्षा अगाडिको हिटी दुनी फल्चापिनी भन्ने होइन, त्यो सडक विस्तारकै क्रममा चाहिँ नि भत्काइयो। हामी पनि बेहोस छौँ, हाम्रा आवाज अलि सानै छन्, हाम्रा आवाज अलि कमजोरै छन् होइन, हामीसँग साथ थोरै समुदायका मात्र छन्। यी हुँदाखेरि चाहिँ भइरहेका गतिविधि निहालेर सामाजिक सञ्जालमा मात्र हेर्ने हो कि वास्तवमै अब सडकमा आउने हो त हामी? अब पनि आन्दोलित भएन भने हामी हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो संस्कृति सबै सकाइसक्यो होइन। यो सडक विस्तार र एमसिसीको कुरालाई जोडेर ल्याउनु पर्दाखेरि किन त यत्रो होइन सडक विस्तार अनावश्यक ठाउँमा चाहिँ नि विस्तार गरी जहाँ बस्ती छ त्यो बस्ती बिगारी होइन, नभएको ठाउँमा त बनाउँदैन त। गाउँमा आवश्यक छ त, आह्वान गरिरहनु भएको छ, गाउँबाट उहाँहरू चिच्याइरहनु भएको छ, आउनुहोस् न विकास गर्नु भनेर होइन। भएको ठाउँमा चाहिँ फेरि यो किन त? यो कुराहरू
यसरी सडक विस्तारलाई तपाईँले विरोध गरिरहनु हुँदाखेरि कतिपयलाई तपाईँहरूलाई चाहिँ विकास विरोधी भन्ने आरोप पनि लगाइरहेका छन्। यस विषयमा चाहिँ तपाईँको प्रस्तुतिकरण चाहिँ कसरी दिनुहुन्छ?
यो विकास विरोधी भनेर चाहिँ हाम्रै क्षेत्रका सांसद महेश बस्नेतज्यूकै बोली हो। विकास विरोधी होइन, विकास गर्दाखेरि कसरी गर्ने त, विकास कहाँ गर्ने त र किन गर्ने त, यी प्रश्नलाई चाहिँ निहालेर गर्ने हो कि मान्छेको घरमाथि डोजर चलाएर विकास हुन्छ त? जहाँ चाहिँ दुर्गम क्षेत्रमा अहिले पनि हामी देख्न सक्छौँ होइन, आजको दिनमा पनि सडक को अभावले चाहिँ कति जीवन चाहिँ नि होइन दयनीय बिताउनु परेको छ। त्यहाँ नबनाउने, त्यो पनि तपाईँकै जनता हो होइन, त्यो पनि नेपाली नागरिक नै हो। तपाईँ हामी जति करको दायरामा छौँ, उहाँहरू पनि त्यति नै करको दायरामा हुनुहुन्छ होइन। यहाँ मात्र हो त सुविधा, उहाँहरूलाई पनि दिनुपर्छ नि होइन र? आजको दिनमा चाहिँ ट्विन चढेर वारपार गर्नुपर्ने अवस्था छ, त्यहाँ बनाउनुहोस् न होइन, त्यहाँ विकास गर्नुहोस् न। काठमाडौँलाई विकास गर्ने होइन, काठमाडौँलाई विकास भएको विकासलाई संरक्षण मात्र गर्नुहोस् न। विश्वको सबैभन्दा राम्रो सहर भनेको काठमाडौँ सहर हो। हामी अहिले पनि दावा गरेर भन्न सक्छौँ, विश्वको सबैभन्दा व्यवस्थित, राम्रो सांस्कृतिक प्राकृतिक ढङ्गले सबै कुराले उत्कृष्ट सहर हो काठमाडौँ सहर। तर आज केही लामो समयदेखि राजनीति गर्ने व्यक्तित्वहरूले चाहिँ यसमाथि खेलवाड गरिरहनु भएको छ होइन, त्यसमा हामी निकै दुःखद छौँ। अवश्य केही समय अघि गुठी विधेयक भनेर होइन, जुन फेरि अर्को एउटा प्रहार भयो, त्यसमा जुन एउटा जनसागरको लहर देखियो, यो जनसागरलाई चाहिँ नबिर्सिनु होला। यो हामीले चाहिँ नि यो जनसागरलाई शान्त गराएका थियौँ, मात्र हामी धरना थियौँ होइन। अब यही जनसागर आक्रोशित भयो भने के होला त? त्यो कुरालाई चाहिँ नबिर्सिनुहोस् होइन भन्न चाहन्छु।
अब निरजजी, अर्को विषयमा लागौँ हामी। अब संसदमा केही सांसदहरूले भनौँ न 40-45 जना सांसदहरूले अब नेपालमा पनि गाँजालाई लिगलाइज गर्नुपर्छ भनेर टेबलको लागि चाहिँ छोडिएको छ होइन, अब सुनवाई हुनुपर्छ भन्ने कुरा छ। कतिपयले यसको विरोध चर्काचर्की रूपमा पनि गरिएको देखियो। अब यहाँ एकजना समाजसेवी भनौँ या भनौँ विश्लेषकको रूपमा हामीले लिनुपर्दाखेरि कसरी लिनुभएको छ यहाँले?
गाँजाको कुरा गर्नु पर्दाखेरि केही वर्ष अब जस्तै 1970sतिरको कुरा गर्नु पर्दाखेरि हामीले पनि केही अध्ययन गर्दाखेरि टुरिज्म डेभलपमा नि ठुलो टेवा पुर्याउने गरेको थियो होइन। हिप्पीहरू चाहिँ नि नेपालको काठमाडौँको अहिले पनि हामी विभिन्न सामाजिक सञ्जालमा चर्केको नाउँ है झोसे भनेर, त्यो एरियामा चाहिँ नि हिप्पीहरू चाहिँ गाँजाबाट मोहित भएर आउँथे होइन। यहाँको प्रकृति होइन, यहाँको संस्कृति र गाँजा एउटा प्राकृतिक कुरा हो होइन, कुनै यो नराम्रो ढङ्गले लिन पनि मिल्दैन, यो प्राकृतिक कुरा हो र यसलाई चाहिँ नि उपयोग कसरी गर्ने त होइन। यो प्रयोग गर्दाखेरि अब यो अब एज ए स्मोक हुन्छ नि, चुरोट खा जस्तो जहाँ पनि वाइल्ड खाना दिने होइन, यसलाई खानेहरूलाई चाहिँ समात्दै नसमात्ने त्यो किसिमले होइन, यसलाई चाहिँ व्यवस्थित तरिकाले खेती गर्न सक्छौँ। यसबाट चाहिँ नि होइन, अहिले जुन प्रहरीले मास्नुहुन्छ त्यसरी मास्ने होइन कि यो गाँजालाई चाहिँ मेडिसिनको रूपमा जुन एउटा फ्याक्ट्रीमा लगेर होइन, एउटा
लाइसेन्स प्राप्त फर्महरूले चाहिँ उत्पादन गर्न पाउने,
व्यवस्थित गरेर चाहिँ नि यसलाई चाहिँ नि औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। र भरे फेरि यो लिगलाइज भयो र यसले चाहिँ अन्य विकृति चाहिँ नल्याउला भन्न सकिँदैन। यसलाई चाहिँ एकदमै सेन्सिटिभ पनि छ होइन, यसलाई चाहिँ निकै विचार पुऱ्याएर चाहिँ यसको विधेयकलाई चाहिँ ध्यान पुर्याउन पर्ने जस्तो आवश्यकता देखिन्छ।
तर कतिपय सांसदहरू, पूर्व सांसदहरू होइन, नेताहरूले पनि यसको पक्षमा वकालत गर्नेहरूले त यो गाँजा लिगलाइज गर्यो भने देशको इकोनोमी चेन्ज हुन्छ पनि भन्ने तर्क सुनिन्छ। यो तर्क कतिको सान्दर्भिक छ या भनौँ जायज छ?
एकदम सत्य कुरा। कृषि प्रधान देश हो नि हाम्रो होइन, कृषिमा निकै राम्रो माटो भएको देश हो हाम्रो, भाग्यमानी छौँ हामी नेपाली होइन। त्यही भएर यसलाई कृषि गरेर होइन, यसलाई औषधिको रूपान्तरण गर्न सक्यौँ भने देशले चाहिँ आर्थिक रूपमा चाहिँ ठुलो फड्को मार्ने सम्भावना छ।
तर यसले पार्ने सामाजिक असरहरू के कस्ता हुन सक्छन्, यहाँले आकलन गर्नुभएको छ कि छैन?
जस्तै गाँजा आफैमा नराम्रो होइन होइन, अघि पनि भने अब गाँजा प्रयोग गरेर गर्ने के त होइन। अब गाँजाले जुन मान्छेलाई शान्त बनाउँछ होइन, एउटा आफ्नै धुनमा हुन्छ होइन। अब यो लिगलाइज भयो भन्दैमा यो गाँजा खाने अनि फेरि केही नगर्ने होइन नि होइन, त्यस्तो गर्न चाहिँ भएन। युवा साथीहरूमा चाहिँ विशेष गरी गाँजालाई प्रयोग औषधिको रूपमा गर्ने हो कि आवश्यक खण्डमा मात्र यसलाई प्रयोग गर्ने हो कि। जस्तो अब गाँजा भन्ने बित्तिकै नराम्रो हाम्रो समाजमा लिइन्छ, किनभने यसमा एउटा एडिक्सन पनि हुन्छ होइन। एडिक्सनले व्यवहारिक जीवनबाट अलि टाढै लग्छ। त्यही भएर यसलाई चाहिँ एकदमै व्यवस्थित गरेर कृषिको लागि चाहिँ विशेष ध्यान दिएर यसको उपयोग चाहिँ नि औषधिको रूपमा लिन सक्यो भने गाँजा लिगलाइज हुँदा चाहिँ नि देशमा राम्रै हुन्छ भन्ने मेरो विचार छ।
मध्यपुर टेलिभिजनको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि मसम्म पुगेर केही कुराहरू राख्न पाएँ होइन, त्यसमा खुसी लाग्यो। र यो आवाजले चाहिँ जो जो सुन्दै हुनुहुन्छ उहाँहरूले पनि अब चाहिँ एउटा नागरिक बन्ने हो कि जनता मात्र होइन, कसैको कार्यकर्ता मात्र होइन, कसैको जागिर खाएका बसेको कर्मचारी मात्र होइन, त्योभन्दा सर्वोत्तम हामी एउटा नागरिक हौँ, आफ्नो राष्ट्रको लागि केही गर्ने कि भन्ने प्रश्नसहित म हजुरलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।